दाइ, एउटा कुरा सोधौँ म तपाईँलाई? यस भाइ, भन, how can I help you? अस्तिसम्म त पुरा अब नेपालको साथीहरूसँग बिजी बनिनुहुन्थ्यो। अब मेरो के अरे साथीहरू हो, अनि त्यति भ्याउँदिनँ भन्नुहुन्थ्यो, मसँग गफ पनि गर्नु हुँदैन थियो। अहिले चाहिँ के हो दाइ, आजकल त चुपचाप मोबाइल मात्रै कोट्याएको, कम्प्युटर मात्रै कोट्याइराखेको देख्छु, त्यति बिजी पनि म देख्दिनँ। यसो फेस हेर्दा पनि कुखुरा चोर्नु जाँदाखेरि भालेले लातले हिर्काए जस्तो अनुहार देखाएर बसिरहनुहुन्छ। किन दाइ, कारण चाहिँ केही भयो त्यस्तो कि तपाईँभन्दा बिजी छ क्या नेपालको मान्छेहरू? अहिले सायद भाइ उहाँहरू समस्यामा पर्नु भएको छैन होला। कुनै बेला समस्यामा परेपछि फेरि मलाई सम्झेला नि त, त्यतिखेर म मेसेन्जरमा बिजी बनौँला। हुनु त हो पनि दाइ, होइन, हुँदा आफ्नो, नहुँदा सबै बिरानो, संसारै स्वार्थी छ दाइ। जेसुकै होस्, तपाईँ हामी आफ्नो लाइफमा जिउनुपर्छ।